अहिलेको अन्तरिम सरकारले जो सरकार बन्ने लगत्तै त्यो तत्कालीन समयमा बसेका सरकार प्रमुखहरूलाई चाहिँ कानुनको कटघरामा ल्याएर समातेर जेल हाल्नुपर्छ कि पर्दैन? यो घटनामा जुन घटना चाहिँ अहिले तपाईँको करिब 72 75जना जो युवाहरूले शहादत प्राप्त गरे उनीहरूले त गोली ताकी ताकी हानेको हो नि त। त्यसको आदेश दिने त सरकार त्यसको प्रमुख जिम्मेवार हुनुपर्छ कि पर्दैन? यो सबैको प्रमुख जिम्मेवार भनेको त्यति बेलाको सरकार हो। सरकार प्रमुख लगायतका सरकारका जो बसेका क्याबिनेटहरू छन् त्यो क्याबिनेटलाई सबैलाई चाहिँ अहिले पक्राउ गरेर कानुन कटघरामा उभ्याउनु पर्थ्यो नि त। सरकार पनि अहिले के भइरहेछ, कसलाई मन्त्री बनाउने, को कोलाई चाहिँ के गर्ने, अहिलेको मन्त्रीमण्डल बनाउने को हो? यहाँ यो बुझ्नुपर्ने कुरा क्या, अहिलेको अन्तरिम मन्त्री परिषद गठन गर्ने पात्रहरू, व्यक्तिहरू र त्यसका पर्दा पछाडि खेलाडीहरू को को छन् त्यो कुरा बुझ्न जरुरी छ क्या। तिनीहरू कहाँबाट परिचालित छन् त्यो कुरा बुझ्न जरुरी छ। हेर्दाखेरि आम नागरिक सरकार जस्तो देखिने तर भेस्टेड इन्ट्रेस्ट कहाँ कहाँबाट को को मान्छे परिचालित छन् भन्ने त्यो कुरा बुझ्न जरुरी छ क्या। पोलिटिकल्ली एजेन्डाहरूमा स्ट्यान्ड हुन सकेनन् कि उनीहरू बिकाउ भए कि उनीहरू चाहिँ के भने त्यो कुरामा सम्झौता गरे। बुझ्नु, यो दुईवटा कुरा हो क्या, कि चाहिँ उनीहरू बिकाउ भए कि चाहिँ सम्झौता गरे। त्यति बेला त जेनजी पुस्तासँग जे भने त्यही थियो नि त, उनीहरूले जे चाहन्थे त्यो कुरा पुरा गर्थे, किनभने सत्ता पुरानो सत्ता त हालकायल भएको अवस्था थियो नि त। त्यो पोलिटिकल्ली नेगोसिएसन गर्न सकेनन्। अनि उनीहरूले के लाग्यो, संविधान जोगाउनेको नाममा यो अन्तरिम सरकार बनाएको, नेगोसिएसन गर्ने सँगै पावर भएन क्या, कि उनीहरू बिकाउ गरे कि सम्झौता गरे क्या।
होइन, त्यो सुन्नु न, त्यो
जेनजी पुस्ताको लिडरहरू भन्नेहरूसँग सेनापति र प्रधान के भन्छ राष्ट्रपतिलाई चलाउन सक्ने त्यति पावर थियो त्यति बेलामा। उनीहरूले जे भन्यो त्यही हुन्थ्यो। त्यति बेलामा गर्न नसकेको कुरा, सम्झौता गर्न नसकेको कुरा अनि अहिले त यत्रो बलिदान त के हो भन्दा खेर गएको देखिन्छ क्या। सुन, यो गभर्मेन्टले कहाँबाट भ्रष्टाचारको अन्त्य गर्न सक्छ ल भन्नुहोस् मलाई, कहाँबाट गर्न सक्छ?
गभर्मेन्ट होइन नि त सर, किन सक्दैन? यो कुनै दलको गभर्मेन्ट हो?
यो हो, यो गभर्मेन्टले के गर्छ, अनुसन्धान गर्छ, छानबिन गर्न सक्छ। अहिले उनीहरूले भनिरहेको छ नि उच्च स्तरीय छानबिन समिति बनाउने, त्यो छानबिन समितिले कहाँ गर्छ निर्णय गर्ने? अदालत लाने हो नि त। त्यो प्रतिवेदन छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने अदालत हो अन्तिम। अनि अदालतमा को छ त? त्यही काङ्ग्रेस एमालेका मान्छेहरू भर्ती केन्द्रमा छन्।
अनि अदालतले त्यसो भनेर त भएन नि त सर।
कस्तो कुरा हो? किन भयो यो कुरा भन्दाखेरि तितो लाग्छ, रियालिटी कुरा यही हो। हजारौँ मुद्दाहरू चाहिँ सर्वोच्चमा अन्तिम फैसला,
त्यही तपाईँहरूले यही भाष्य गरेर उहाँ सर्वोच्च चलाइदिए।
रियालिटी सर्वोच्च अदालत त सुन्नुहोस्, अहिले भन्दाखेरि तितो लाग्छ, सर्वोच्च अदालतको संरचना ध्वस्त गर्ने होइन, त्यहाँभित्र भएका विकृति चाहिँ ध्वस्त गर्नुपर्ने थियो क्या। संरचना ध्वस्त गर्ने हुन्छ, त्यहाँभित्र भएका कुराहरू जो गलत कुराहरू थियो नि, त्यो प्रवृत्ति थियो नि, त्यो प्रवृत्तिको अन्त्य गर्नुपर्छ। तर त्यो प्रवृत्तिको अन्त्य नगरिकन संरचना मात्र ध्वस्त भयो क्या अहिलेको अवस्थामा।
बनाइहाले
बालेनलाई पनि पक्राउ गर्नुपर्छ, एउटा कुरा, यो कुरा नि ख्याल गर्नु होला। किन आजको अन्तरिमी सरकार बन्नेसम्म पनि बालेनले जे चाहे त्यही हुन्थ्यो नि, जे चाहे त्यही हुन्छ।
बालेन पक्र।
उसले भनेको मान्छे मन्त्री बन्ने कि नबन्ने भन्ने कुरा अहिले उसले त्यो निर्धारण गर्न सक्ने पावरमा छ। अहिलेको यत्रो चाहिँ बलिदान दिँदाखेरि पोलिटिकल एजेन्डामा ऊ किन स्ट्यान्ड भएन? पोलिटिकल्ली एजेन्डामा प्रत्यक्ष कार्यकारीमा जानुपर्छ र भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्ने कुरामा बालेन आज किन बोल्दैन क्या? बालेनजी, तपाईँले जे गर्नुभयो त्यो गलत गर्नुभयो। तपाईँसँग त्यति हिम्मत थियो भने तपाईँ खुलेर चाहिँ पोलिटिकल एजेन्डामा बहस गर्नुपर्छ। राष्ट्रिय राजनीतिलाई व्यवस्थित गर्न, भ्रष्टाचारको अन्त्य गर्नको लागि संसदीय व्यवस्थाको अन्त्य गर्नुपर्छ र त्यसको लागि चाहिँ तपाईँले चाहिँ नेगोसिएसन गर्नु पर्थ्यो। तर उनले के गर्थे, उनले पनि आफ्ना आसेपासेलाई मन्त्री बनाउनतिर लागे के।
अब काङ्ग्रेस एमाले माओवादी टाउको उठाउन सक्छन् त सर?
किन उठाउन सक्दैन? उठाइहाल्छ सर, सङ्गठित शक्ति हो नि त। पोलिटिकल नेपालको पोलिटिक्समा सङ्गठित शक्ति हो, उनीहरूले उठाइहाल्छ नि, सब स्वाभाविक कुरा। मैले अघि त्यही भएर त भनेको, मैले अघि तपाईँलाई सुन्नु, मैले सुरुमै तपाईँलाई के भनेको थिएँ, जेनजी आन्दोलनको यत्रो शहादत खेर गयो भने मैले त्यतिकै भने होइन नि सर।
भनेपछि एक थान प्रधानमन्त्री मात्रै, नयाँ थान
त्यति बेलामा चाहेको थियो भने नि सबै कुरा चाहिँ यिनीहरूले सहमति गराउन सक्थ्यो कि नेसनल एउटा एग्रिमेन्ट गराउन सक्थ्यो कि।
त हुँदैन नि।
अहिले त के देख्यो भने पोलिटिकल नेगोसिएसन गरेको देखिएन, एजेन्डा वाइज पनि उनीहरूको एग्रिमेन्ट केही छैन, त्यो भित्र उनीहरूको बिचमा के सहमति भयो भन्ने पनि आजसम्म सार्वजनिक भएको छैन। सम्झौताविहीन छैनन् है यिनीहरू, सम्झौतासहित छन् यिनीहरू। तर के सम्झौता गर्यो भने आम नेपाली जनतालाई थाहा छ आजसम्म? प्रश्न गर्नुपर्छ क्या। अब जेनजी जेनजी भनेर मात्रै लाग्नु भएन, अब नेगोसिएसन गर्न सक्छ नि त पोलिटिकल्ली।
अब कहाँ सक्नु भने
अब पोलिटिकल नेगोसिएसन गर्न सक्दैन, किनभने अघि मैले भने फेरि सङ्गठित शक्तिहरू लागिसके, हाबी भइसके होइन, सङ्गठित शक्तिहरूको हाबी भयो कि फेरि को को कहाँ कहाँबाट परिचालित छन्, कसरी को को के के इन्ट्रेस्ट छ भन्ने कुरा त हामीलाई पनि थाहा छ नि।
खोजी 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 चाहिँ घर घर
तर यो कुराहरू भनिरहँदाखेरि फेरि नेपालको राजनीतिलाई चाहिँ फेरि विध्वंसतिर लानुपर्छ भन्ने होइन, राजनीतिलाई सही ढङ्गबाट अगाडि बढाउनु पर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता साजन विश्वकर्माजी हाम्रो साथ हुनुहुन्छ। साजनजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ साजन सर?
ठिक छु सर।
उथल पुथल भयो नि त देश,
उथल पुथल हुनुपर्ने थियो, भयो।
राम्रो भयो कि नराम्रो भयो?
होइन, एउटा यस्तो छ, यो मुभमेन्ट, यो आन्दोलन जे जस्तो जेनजी पुस्ताहरूले जुन खालको आन्दोलन गर्यो नि, यो आन्दोलन आवश्यकता थियो। तर चिन्ता लाग्ने विषय चाहिँ के हो भने यत्रो सङ्घर्ष, यत्रो बलिदान भयो, तर त्यसको चाहिँ राजनीतिक उपलब्धि हुन सकेन। सबैभन्दा चिन्ताको विषय चाहिँ यहाँनिर हो। त्यसले चाहिँ राजनीतिक उपलब्धि पनि प्राप्त गरेको भए देशलाई चाहिँ एउटा खालको नयाँ मोडमा एउटा ढङ्गले फेरि अर्को फरक तरिकाले अगाडि बढ्न सक्थ्यो। तर चाहिँ अहिलेको सुन्नु न,
होइन, अब राजनीतिक उपलब्धि भनेको चाहिँ के मान्ने त? अब संविधान सुन्नु, संविधान फ्याल्न पर्छ भन्दा पनि तपाईँहरू टाङ अडाउनुहुन्छ होइन?
राजनीति सुन्नु न, राजनीतिक उपलब्धि भनेको मिनिमम सुन्नु न,
अनि होइन, अब
संविधान कहाँ फाल्ने? संविधान त फाल्ने कुरै भएन नि।
अनि के हो त राजनीतिक उपलब्धि भन्ने कुरा?
संविधानभित्र भएका राजनीतिक उपलब्धि भनेको संविधानभित्र भएका केही चाहिँ शासकीय स्वरूपमा परिवर्तन आउनु जरुरी थियो। अहिलेको यो संसदीय यो संविधानले के गर्छ त भन्दाखेरि अहिलेको संसदीय व्यवस्थालाई प्रश्रय दिन्छ, होइन?
यो संविधान सुन्नु न, यो संविधान सुन्नु न,
सुन्नु एकछिन, मैले भन्दैछु, अहिलेको कमसेकम यो मुभमेन्टले कमसेकम यो संसदीय व्यवस्थाको अन्त्य गर्न सक्ने खालको चाहिँ जेनजी पुस्ताहरूले चाहिँ त्यो पोलिटिकल एजेन्डामा चाहिँ एउटा चाहिँ पोलिटिकल नेगोसिएसन गर्न सक्ने क्षमता भएन, थिएन क्या, भएन।
यस्तो भयो क्या सर, त्यो खसी जिउँदै राखेर म कान मात्रै काटेर खान्छु भन्नु मिल्दैन क्या। तपाईँलाई कान चाहिँ खानु मन लाग्यो तर खसी चाहिँ जिउँदै राखेर मिल्दैन क्या।
त्यस्तो होइन।
सुन्नु न, तपाईँ यही सुन्नु यता होइन, जेनजीहरूको पनि सुन्नु, जेनजीहरूको पनि कुरा के भयो भने यो संविधान जिउका त्यो राख्ने, तर फेरि त्यो कान चाहिँ खाने मतलब शासकीय स्वरूप चाहिँ परिवर्तन गर्ने, यो चाहिँ गर्ने, अनि आन्दोलनको म्यान्डेटले मात्रै त्यसलाई पुरा गर्न सक्दैन, त्यसलाई त सदनको म्यान्डेट चाहिएला, जनताको म्यान्डेट चाहियो नि त पछि।
अहिले यो मुभमेन्टले सुन्नु है, मैले बुझिसकेँ हजुरको कुरा, त्यही त भन्दैछु। यस्तो हुन्छ क्या, कुनै पनि मुभमेन्ट भइसकेपछि आन्दोलन एउटा ढङ्गले पुरानो सत्ताका सबै चाहिँ संरचनालाई चाहिँ हस्तक्षेप गरिसकेको अवस्था थियो नि त त्यो आन्दोलनले। र त्यो आन्दोलनको फाइदा चाहिँ अथवा चाहिँ त्यसलाई चाहिँ पोलिटिकल्ली डायलग गर्न सक्ने अथवा पोलिटिकल्ली नेगोसिएसन गर्न सक्ने जेनजी पुस्ताका लिडर भन्नेहरू त्यस्तो खालको थिएनन् जो समन्वय गरे।
आयो त ऊ सुदन गुरुङले गरायो नि त।
पख्नु न, म भन्दैछु, सुदन गुरुङ लगायतका जो मान्छेले चाहिँ यो अन्तरिम सरकार गठनका लागि जो खालका चाहिँ प्रक्रियाहरू चाहिँ समन्वय गरे नि, यी साथीहरूसँग चाहिँ के देखियो भने पोलिटिकल्ली अवेरनेस उनीहरूसँग थिएन, होइन? पोलिटिकल्ली एजेन्डाहरूमा स्ट्यान्ड हुन सकेनन् कि उनीहरू बिकाउ भए, होइन, कि उनीहरू चाहिँ के भने त्यो कुरामा सम्झौता गरे। बुझ्नु, यो दुईवटा कुरा हो क्या, कि चाहिँ उनीहरू बिकाउ भए कि चाहिँ सम्झौता गरे। अब यहाँ हेर्दाखेरि के देखिन्छ भने यो कुरा भन्दाखेरि तितो लाग्न सक्छ, उनीहरू त्यति बेलामा छ नि हेर्दाखेरि त के देखिन्छ भने सम्झौता गर्न सक्ने शक्तिसँग थियो नि त, त्यतो ल्याकत थियो नि त जेनजी पुस्ताका युवाहरूसँग, जसले चाहिँ यो अन्तरिम सरकार गठन गरे, होइन? प्रधान सेनापति र राष्ट्रपतिसँग जुन समन्वय गर्न सक्ने, जो समन्वय भूमिका निर्वाह गरे नि, ती साथीहरूसँग त्यति बेला पोलिटिकल नेगोसिएसन गर्न सक्ने क्षमता थियो उनीहरूसँग, साँच्चीकै पोलिटिकल चाहिँ अवेरनेस थियो भने। त्यो खालको पोलिटिकल अवेरनेस नभइसकेपछि के उनीहरू, मैले दुईवटा कुरा, कि बिकाउ भएकै हो कि सम्झौता गरे, होइन?
होइन, कस्तो के तपाईँहरूले कुरा बुझ्न नचाहेको नि, जस्तो उनीहरूले गरेको माग पुरा गर्नको लागि सदन जिउँदो चाहिन्थ्यो होइन?
हामीले नबुझ, त्यही त भन्दैछु त मैले, त्यही त भन्दैछु।
राष्ट्रपति एक थानले सुन्नु न, सुन्नु न,
त्यो सुन्नु न, सदनलाई खारेज नगरिकन, विघटन नगरिकन, संसदलाई विघटन नगरिकन राष्ट्रिय सहमति सबै दलका नेताहरूलाई त्यति बेला त सक्थ्यो नि त, शक्ति थियो नि त।
अनि कसरी गर्छन् त?
सेना किन त्यसको सेनाले अनि तेरिका सुन्नु न, सेनाले त्यत्रो चाहिँ पहल कदम लिन सक्ने नेताहरूलाई बोलाएर ल्याएर चाहिँ त्यो सर्वदलीय, यही भन्दैछु क्या, पोलिटिकल अवेरनेस छैन भन्ने कारण त्यो हो।
अनि गर्छन् त नेताहरू भागेर कुना बसेका छन्। अनि फेरि
म यदि त्यो जेनजी पुस्ताको त्यति बेलाको लिडर म भइदिएको थिएँ भने मैले के गर्थेँ भन्दाखेरि प्रधान सेनापति, राष्ट्रपति र दलका सबै नेताहरूलाई होइन संयुक्त ठाउँमा राखेर अब चाहिँ संसद खुलाउने र संसदको पहिलो म्यान्डेट नै के हो त संविधान संशोधन हो र त्यो संविधान संशोधन गरेर यो ढङ्गबाट जानुपर्छ भनेर भन्थेँ मैले, म भएको भए। त्यो लिडिङ पोजिसन, किन त्यति बेला त जेनजी पुस्तासँग जे भने त्यही थियो नि त, उनीहरूले जे चाहन्थे त्यो कुरा पुरा गर्थे, किनभने सत्ता पुरानो सत्ता त हायलकायल भएको अवस्था थियो नि त। त्यो पोलिटिकल्ली नेगोसिएसन गर्न सकेनन् अनि उनीहरूले के लाग्यो, संविधान जोगाउनेको नाममा यो अन्तरिम सरकार बनाएको हो नि त,
होइन, त्यो सुन्नु न, त्यो पोलिटिकल नेगोसिएसन हुँदै गर्दा पनि त साइकोलोजिकल अपरेसनहरू चलाइए। तपाईँको बहालवाला सांसदहरूले आज राति 12 बजी त के हुन्छ रे, फेसबुकभरि यति यसरी साइकोलोजिकल अपरेसन चलाइयो कि ल अब राज संस्था आउँदैछ रे, अब चलाइयो कि चलाएन भन्नु।
होइन? त्यो त मिडिया ट्रायल त गर्ने स्वाभाविक कुरा थियो, त्यो हो, मैले हो
तपाईँले पनि सोध्नु भयो नि त मलाई फोन गरेर होइन, तपाईँको बहालवाला सांसदले पनि लेखे, पूर्व मन्त्रीहरूले समेत पनि लेखे होइन।
पूर्व मन्त्री बहालवाला सबै
यसरी साइकोलोजिकल अपरेसन चलाइयो कि बिचरा जेनजी पुस्ता पनि डराए, यदि भोलि हामीलाई बाइपास गरेर चाहिँ राज संस्था ल्याइदियो भने
जेनजी पुस्ता डराएको होइन भने यत्रो सर, यो कहाँ फेरि तपाईँले सुन्नु न, त्यो कुरामा डराएको होइन क्या, उनीहरूले अघि मैले भन्न नेगोसिएसन गर्न सक्ने पावर भएन क्या, कि उनीहरू बिकाउ गरे कि सम्झौता गरे क्या,
अनि भने होइन त तपाईँको त्यही दिन उनले ल ठिकै छ, त्यसरी पनि नजाऊ होइन।
किन नजाउँ होइन? यो कुरा त रियालिटी जनताले नै बुझ्नु पऱ्यो नि।
सुन्नु,
जेनजी पुस्ताको लिडरहरू भन्नेहरूसँग सेनापति र प्रधान के भन्छ राष्ट्रपतिलाई चलाउन सक्ने त्यति पावर थियो त्यति बेलामा। उनीहरूले जे भन्यो त्यही हुन्थ्यो। त्यति बेलामा गर्न नसकेको कुरा, सम्झौता गर्न नसकेको कुरा अनि अहिले त यत्रो बलिदान त के हो भन्दा खेर गएको देखिन्छ क्या। यत्रो त्याग बलिदान गरेको, यत्रो चाहिँ सङ्घर्ष गरेको, आम जेनजी पुस्ताले गरेको जो सङ्घर्ष थियो त्यो सङ्घर्ष त के हो भने पानीमा मिट्टी, पानीमा चाहिँ त्यो बालुवाको पानीमा हालेको पानी हाले जस्तो हुने हो कि भन्ने लाग्छ कि मलाई, उपलब्धिविहीन होला कि भन्ने डर।
सुन्नु न सर,
यो मुभमेन्ट के थियो त भन्दाखेरि भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्ने थियो नि त, र प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणालीमा जानुपर्छ भन्ने थियो नि त, होइन? त्यो अवस्थालाई शासकीय स्वरूपमा जब परिवर्तन आउँछ भ्रष्टाचारको अन्त्य गर्न सकिँदैन भन्ने कुरा सबलाई थाहा थियो। अबको यही संसदीय व्यवस्थाको यही यो गभर्मेन्टले ल भन्नुहोस्, ल पक्नु म तपाईँलाई म सुन, यो गभर्मेन्टले कहाँबाट भ्रष्टाचारको अन्त्य गर्न सक्छ ल भन्नुहोस् मलाई, कहाँबाट गर्न सक्छ?
होइन, भ्रष्टाचारको अन्त्य गर्न किन सकिँदैन सर? नयाँ गभर्मेन्ट छ, नयाँ गभर्मेन्टले सुन्नु न एकछिन, यो दलीय गभर्मेन्ट होइन नि त सर, किन सक्दैन? यो कुनै दलको गभर्मेन्ट हो?
यो हो, यो गभर्मेन्टले के गर्छ, अनुसन्धान गर्छ, छानबिन गर्नलाई अहिले उनीहरूले भनिरहेको छ नि उच्च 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 स्तरीय छानबिन समिति बनाउने। त्यो छानबिन समितिले कहाँ गर्छ निर्णय गर्ने? अदालत लाने हो नि त। त्यो प्रतिवेदन छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने अदालत हो अन्तिम। अनि अदालतमा को छ त? त्यही काङ्ग्रेस एमालेका मान्छेहरू भर्ती केन्द्रमा छन्।
अनि अदालतले त्यसो भनेर त भएन नि त सर।
कस्तो कुरा हो? किन भयो यो कुरा भन्दाखेरि तितो लाग्छ, रियालिटी कुरा यही हो। हजारौँ मुद्दाहरू चाहिँ सर्वोच्चमा अन्तिम फैसला,
त्यही तपाईँहरूले यही भाष्य गरेर उहाँ सर्वोच्च चलाइदिए।
रियालिटी सर्वोच्च अदालत त सुन्नुहोस्, अहिले भन्दाखेरि तितो लाग्छ, सर्वोच्च अदालतको संरचना ध्वस्त गर्ने होइन, त्यहाँभित्र भएका विकृति चाहिँ ध्वस्त गर्नुपर्ने थियो क्या। संरचना ध्वस्त गरेर हुन्छ, त्यहाँभित्र भएका कुराहरू जो गलत कुराहरू थियो नि, त्यो प्रवृत्ति थियो नि, त्यो प्रवृत्तिको अन्त्य गर्नुपर्छ। तर त्यो प्रवृत्तिको अन्त्य नगरिकन संरचनामा त ध्वस्त भयो क्या अहिलेको अवस्थामा। चिन्ताको विषय त्यहाँनिर हो नि त।
सुन्नु न, तर जे होस् अब यो कुनै दलको सरकार होइन, उसले चाहन्छ भने सुई सुई मुद्दा त चलाउन सक्यो नि।
मुद्दा
तर आजसम्म कुनै ठुला दल, ल भनौँ न एमालेको त कुनै ठुला दलका कुनै ठुला नेतालाई मुद्दै चलाएन आजसम्म, छ त?
यत्तिका सर, मैले धेरै कुरा बोलिरहेको, म तपाईँलाई सटिक कुरा गर्छु।
मुद्दा त चलाउन सक्छ नि त।
अहिलेको अन्तरिम सरकारले जो सरकार बन्ने लगत्तै त्यो तत्कालीन समयमा बसेका सरकार प्रमुखहरूलाई चाहिँ कानुनको कटघरामा ल्याएर समातेर जेल हाल्नुपर्छ कि पर्दैन? यो घटनामा जुन घटना चाहिँ अलिक तपाईँको करिब 72-75 जना जो युवाहरूले शहादत प्राप्त गरे उनीहरूले त गोली ताकी ताकी हानेको हो नि त, होइन? त्यसको आदेश दिने त सरकार, त्यसको प्रमुख जिम्मेवार हुनुपर्छ कि पर्दैन? यो सबैको प्रमुख जिम्मेवार भनेको त्यति बेलाको सरकार हो। सरकार प्रमुख लगायतका सरकारका जो बसेका क्याबिनेटहरू छन् त्यो क्याबिनेटलाई सबैलाई चाहिँ अहिले पक्राउ गरेर कानुन कटघरामा उभ्याउनु पर्थ्यो नि त। कानुन कटघरामा उभ्याउन नसक्ने अहिलेको यो जो अहिलेको सरकार छ नि, अन्तरिम सरकार, अझै हेर्दैछ यिनीहरू, होइन? भनेको मतलब के हेर्दैछ त भने अहिलेको सरकार पनि तपाईँले भनेको छ नागरिक, पूर्ण रूपमा नागरिक सरकारको परिकल्पना गर्नुभएको छ, थाहा छ नि हामीलाई रियालिटी के हो भन्ने कुरा त, को को कहाँ कहाँबाट परिचालित छन्, कसरी को को के के इन्ट्रेस्ट छ भन्ने कुरा त हामीलाई पनि थाहा छ नि। तर यो कुराहरू भनिरहँदाखेरि फेरि नेपालको राजनीतिलाई चाहिँ फेरि विध्वंसतिर लानुपर्छ भन्ने होइन, राजनीतिलाई सही ढङ्गबाट अगाडि बढाउनु पर्छ र नेपालको राजनीतिमा जुन ढङ्गबाट चाहिँ एउटा खालको ट्र्याकविहीन भएको छ, यो ट्र्याक ल्याउनको लागि पनि अहिलेको सरकारले पहल कदमी लिनु पर्थ्यो। तर यहाँ के भइरहेछ, सरकार पनि अहिले के भइरहेछ, कसलाई मन्त्री बनाउने, को कोलाई चाहिँ के गर्ने, अहिलेको मन्त्रीमण्डल बनाउने को हो, यहाँ यो बुझ्नुपर्ने कुरा क्या, अहिलेको अन्तरिम मन्त्री परिषद गठन गर्ने पात्रहरू, व्यक्तिहरू र त्यसका पर्दा पछाडि खेलाडीहरू को को छन् त्यो कुरा बुझ्न जरुरी छ क्या। तिनीहरू कहाँबाट परिचालित छन् त्यो कुरा बुझ्न जरुरी छ। हेर्दाखेरि आम नागरिक सरकार जस्तो देखिने, तर भेस्टेड इन्ट्रेस्ट कहाँ कहाँबाट को को मान्छे परिचालित छन् भन्ने त्यो कुरा बुझ्न जरुरी छ क्या।
त्यो बिस्तारै समयले बुझाउँदै लैजाला। तर यो आन्दोलनले कसलाई कति फाइदा भयो नोक्सान भयो, देशलाई कति फाइदा भयो नोक्सान भयो, त्यो समयले बताउला होइन, समय अनुसार भनौँ न, समय र परिस्थितिले त्यसलाई क्लियरिफाई गर्ला।
होइन, आन्दोलनको उपलब्धि
तर रवि लामिछानेलाई चाहिँ, तर तपाईँहरूको पार्टी सभापति पूर्व होइन, अब पूर्व भन्नु पर्ला अहिले त,
किन अहिले पनि सभापति नै हो, अहिले सभापति हो नि।
अहिले पनि सभापति होइन त, उहाँलाई चाहिँ के भन्छ लाइफ ड्यामेज गरिदियो नि त,
लाइफ ड्यामेज किन, कसरी ड्यामेज भयो?
होइन कार्टुन बनाइदियो नि त सर।
कार्टुन कसरी कार्टुन भयो?
ए बाबा, जेलभित्र बसेका मान्छेलाई गएर निकालेर ल्याएर होइन, एउटा
जेलभित्र गएर निकालेको हो रवि लामिछानेलाई। त्यो बेला के थियो परिस्थिति तपाईँले बुझ्नु भएको छ त्यसका पृष्ठभूमिहरू।
कसले निकाले त?
आज रवि लामिछानेलाई हार्दिक श्रद्धाञ्जली रवि लामिछाने भन्नुपर्ने परिस्थिति आउँथ्यो त्यति बेलामा।
परिस्थिति के थियो भनौँ न,
त्यो ढङ्गबाट चाहिँ एउटा खालको पहल कदमी नलिएको थियो।
त्यही त मनिष झाले यही कुरा काहीँ बोलेछन् होइन, तर देशभरिको जेलमा कैदीबन्दीहरू जो जेलभित्रै रहे, जेल तोडेनन्, जेलभित्र बरु आगजनी भयो, कोही मरेनन् क्या, तर जेल तोडेर बाहिर गएकाहरूको चाहिँ गोली लागेर मृत्यु भएको छ।
मैले भनिहालेँ युवाजी, अहिलेको त्यो ढङ्ग रवि लामिछानेलाई जसरी चाहिँ त्यो विषयमा छ नि देशैभरको कैदीबन्दीहरूलाई चाहिँ रवि लामिछानेको कारणले गर्दा रवि लामिछानेले चाहिँ निकालेको त्यो गर्दा यो यस्तो खालको भाष्य, यस्तो भाष्य सिर्जना गराउँदैछ क्या,
होइन, यो ट्र्यापमा पऱ्यो नि त, त्यो त्यही भाष्य सिर्जना गर्न होइन, त्यो ट्र्यापमा पर्नु हुँदैन थियो नि त उनी।
होइन?
म छुटेर गए पनि त बरु दीपक मनाङ्गे हेर्नु न आज सबले,
तपाईँले फेरि यो कुरा नगर्नु न, दीपक मनाङ्गे र रवि लामिछाने दाज्न मिल्छ तपाईँले?
अब उनी पनि नेता होइन भने, उनी पनि त मन्त्री भएको मान्छे होइन, के कुरा
कस्तो कुरा गर्नुहुन्छ? दीपक मनाङ्गे र अनि रवि लामिछानेलाई चाहिँ एउटा टोकरीमा राखेर दाजेर हुन्छ त?
उनी पार्टीको सभापति, उनी तपाईँको
त्यो त हुँदै हुँदैन नि, त्यो त हुनै नसक्ने कुरा हो नि।
त दीपक मनाङ्गे
कहाँ दीपक मनाङ्गे, कहाँ रवि लामिछाने, त्यो त ट्याली गर्नै मिल्दैन, त्यो हामीले सोच्न पनि मिल्दैन क्या।
म भाग्न आएको होइन भने
रवि लामिछाने पनि भागेको होइन नि त। रवि लामिछानेलाई त्यति बेलामा चाहिँ हाम्रो पार्टीको अहिलेको कार्यवाहक सभापति लगायत शीर्ष नेताहरूसँग राष्ट्रपति, प्रधान सेनापति, प्रहरी प्रमुख र सशस्त्र प्रमुख लगायतका सबैले चाहिँ अब तपाईँहरूको नेतालाई संरक्षण गर्नुहोस्, हामीले संरक्षण गर्न सक्दैनौँ, तपाईँहरूले कुन जुनसुकै हालतमा तपाईँहरूले चाहिँ संरक्षण गर्नुहोस्, हामी संरक्षण हो भनेको कुरा हो त, जो गर्ने कुरा हो, यो सामान्य कुरा हो।
सेनापतिले पनि भनेको छ त्यो कुरा। कहाँ छ त, कहाँ छ त त्यो? खोइ त यिनीहरूले कल डिटेल ऊ सार्वजनिक गर्दैन थियो सर, नचाहिने भाषा क्रिएट नगर्नु न सर।
हामीले सुन्नु न, सबैको यो
कहाँ भनेको छ? खोइ त सेनाले भनेको छ त्यो कुरा।
तपाईँले सुन्नु न, तपाईँले भनेको छ कि छैन भन्ने कुरा त त्यो हामीसँग छ नि त प्रमाण त होइन, भनेको छ। र अर्को कुरा के हो भने अहिलेको तत्कालीन समयमा पनि प्रहरीका जेलरले चाहिँ त्यहाँको प्रमुखले चाहिँ अब हामीले संरक्षण दिन सक्ने अवस्था रहेन होइन, तपाईँको नेतृत्वलाई तपाईँहरूले संरक्षण गर्न आउनुहोस्, लिन आउनुहोस्, हामीले आवश्यकता परेको खण्डमा पछि बोलाउला, अहिले चाहिँ हामी सुरक्षा हामी दिन सक्दैनौँ भनिसकेपछि के गर्ने?
अब पहिले आफ्नो कार्यकर्ता खटाएर त्यहाँ आगो लगाउनु पठाएपछि भयो।
कहाँ कसले लगायो आगो?
अनि पहिले गएको रहेछ नि त छुट्नुभन्दा अगाडि रासोपाकै कार्यकर्ताहरू पुगेको रहेछन्।
हामीले आगो लगाएको हो, त्यहाँ आगो हामीले लगाएको छौँ, प्रमाणित गरिदिनुहोस् न, हामीले लगाएको आगो हामीले लगाएको हो भनेर, आगो हामीले लगाएको हो, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले लगाएको हो भनेर प्रमाणित गरिदिनुहोस् न। हो, हाम्रो सभापतिलाई थ्रेट आइसकेपछि स्वाभाविक रूपमा पार्टी सदस्य र आम नेतृत्वहरू त्यहाँ पुग्नु स्वाभाविक कुरा हो नि। पार्टीको प्रमुख नेतृत्वमाथि जुन खालको चाहिँ असुरक्षा पैदा भइसकेपछि त्यसको संरक्षण गर्नु त पार्टी सदस्यको दायित्व हो नि त, पुग्छ नि त त्यहाँ त। त्यहाँको हताहती अवस्थालाई हेर्ने हो भने, त्यहाँको त्रसित अवस्थालाई हेर्ने हो भने त्यहाँ आज चाहिँ रवि लामिछाने मात्रै होइन, त्यहाँ भएका कैदीबन्दीहरू धेरैको मृत्यु हुने सम्भावना थियो त्यहाँ, होइन?
खोइ त कहाँ मृत्यु भयो त भने सर? त्यत्रो आगो कहाँ मृत्यु भयो त?
त्यही त भन्दैछु, सुन्नु न, अहिले भएन, त्यही कारण, त्यो कारणले गर्दा त भएन नि त, त्यो कारणले गर्दा भएन भन्दैछु त मैले।
तपाईँले चार खालमा त्यत्रो झडप भयो, कसरी त्यो कारणले गर्दा? यो त तर्कै भएन नि सर।
यो किन तर्क भएन? त्यहाँ अहिले रवि लामिछानेले साथ त्यहाँ चाहिँ मृत्यु भएको भए सबैले ए निकाल्नु पर्थ्यो, यहाँ गर्नु पर्थ्यो, यत्रो चाहिँ भन्थ्यो होला नि।
सबको मृत्यु भयो त त्यहाँ सबको मृत्यु भयो त, त्यहाँ सबको मृत्यु भयो त।
सुन्नु न, यो त अहिले प्रिडिक्सन गर्ने कुरा मात्र भयो नि त। तर होइन, मैले अरू केही कुरा तपाईँलाई सुन्नु, मैले त्यो कुरा त्यो मैले अरू कुरा केही गरिनँ, सुन्नु न, अरू कहाँ लिन, अरू त त्यो स्वतःस्फूर्त रूपमा निस्क्यो नि।
कतिजना मरे त? नक्खु कारागारको कतिजना मरे त? अरू त लिन आएन नि त।
रवि लामिछाने त त्यहाँ चाहिँ हावातालमा निस्किनु भयो त। रवि लामिछानेले के भने, म बिना पुर्जी जाँदिनँ भने के भन्छ प्रशासनले
अनि कारागारमै आगो चाहिँ सुन एउटा कुरा भन्नु न, तपाईँ जतिको के भन्छ युवाले कारागारमै आगो लाउनुको कारण चाहिँ के हो त? मलाई यो बताइदिनु सर।
कारागार हामीले लगाएको हो आगो के भनिरहनु भएको तपाईँले?
होइन, तपाईँले तर्क त दिन सक्नुहुन्छ नि त, किन कारागारमा
मैले तर्क सुन्नु न, कारागारको कुरा छोडिदिनु न,
पहिलो कारागारै नक्खु कारागारमा आगो लगाएको होइन देशभरिमा?
कारागारको कुरा छोडिदिनु न, सबै सुन्नु न। यहाँ कस्तो कुरा हो भने कारागारमा कसले आगो लगायो भन्ने कुरा त्यो त हामीलाई थाहा हुन्छ, त्यो त हामीलाई थाहा हुने विषय होइन नि त, होइन?
फुटेजहरू आइरहेछ नि त, देखिया छ त्यहाँ नेताहरू
आगो लगाएको कहीँ प्रमाणित छ? कुनै फुटेजमा छ?
आगो लाउनु त्यो अब कार्यकर्ता होला नि, अब कार्यकर्तालाई फेरि लुटपाट र आगजनीमा संलग्न कार्यकर्तालाई सबै बर्खास्त गरिसक्यो रासोपाले। अनि
कहाँ कुन चाहिँ पार्टी, हाम्रो पार्टी सदस्यले कहाँ आगो लगाएको छ?
होइन, लुटपाट र अनि आगो लागेको भयो कि छैन?
को कहाँ लुटपाटमा प्रमाणित छ?
तपाईँहरूले नै त रहेछ त। भदौ 23 गते त रासोपाकै कार्यकर्ता चाहिँ तपाईँको घुसपैठ गरेर त्यो आन्दोलनलाई उद्वेलित बनाइदिएर त्यस दिन 21 जनाको हत्या गर्न राज्यलाई विवश पारेको रासोपा कार्यकर्ता उकेराले लेखा छ त रासोपाको राप्रपाको
यो कस्तो एकदमै झुटो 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 भाष्य हो यो, एकदमै झुटो भाष्य यो। उकेराको सुन्नु न, हाम्रा विरुद्धमा लाग्ने आम मिडियाहरू त हाम्रै विरुद्धमा लेख्छन् नि, होइन? रासोपाले गर्दा चाहिँ त्यो आन्दोलनलाई भड्कायो भनेर लेख्यो, तर प्रमाणित गरिदियोस् न, कहाँ चाहिँ रासोपाले चाहिँ 23 गतिको आन्दोलनलाई भड्काउनको लागि सहयोग गर्यो?
होइन, यति बजे रासोपाका कार्यकर्ता आए, यति बजे राप्रपाका आए, यति बजे दुर्गा प्रसादका आए भनेर लेखा छ त्यहाँ।
त्यही त, त्यो भन्दैन, प्रमाणित गरिदिनुहोस्। लेख्नु त ठुलो कुरा होइन क्या, लेख्नु र प्रमाणित गर्नु ठुलो कुरा हो।
किन अनि जेनजीको आन्दोलनमा नआउनुहोस् भन्दा भन्दै तपाईँहरू किन घुसपैठ गर्न जानुभयो त?
कहाँ गएको छ भने हामीले कहाँ घुसपेट गरेका छौँ? जेनजीको आन्दोलनमा म त तपाईँलाई भन्छु, अहिले पनि स्पष्ट भन्छु होइन, जेनजी मुभमेन्टमा आम युवाहरूले नै गरेको मुभमेन्ट हो त्यो, होइन? आम युवाहरूले नै त्यसको लिड लिएको थियो स्वतःस्फूर्त रूपमा।
तर यहाँ कस्तो भाष्य बनाइदियो भने त्यो स्वतःस्फूर्त रूपमा भएको आन्दोलन जेनजी मुभमेन्टलाई डाइभर्ट गर्नको लागि र त्यसलाई चाहिँ उद्वेलित बनाउनको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो प्रयोग भयो। उनीहरूले चाहिँ त्यो आन्दोलन डाइभर्ट गरे, त्यहाँ चाहिँ विध्वंस मचायो भन्ने कस्तो नकारात्मक भाष्य बनाउन खोजिँदैछ क्या।
भोलिपल्ट
मैले त ती मान्छेहरूलाई भन्छु प्रमाणित गरिदियोस्।
अनि तपाईँको त्यो जो जो जेनजी चाहिँ आन्दोलनमा आएका थिए ती त भोलिपल्ट आगो लाग्ने ठाउँमा कहीँ देखेन, भोलिपल्ट चाहिँ अर्कै जेनजी आएछन्।
फेरि तपाईँले कस्तो कुरा भने हाम्रो जेनजी कस्तो तपाईँको भाषै मिलेन भने क्या, कहाँ हाम्रो जेनजी तपाईँले कस्तो जेनजी आम युवाहरूले 23 गते एउटा खालको हस्तक्षेप गरे, त्यो हस्तक्षेप गर्दाखेरि राज्यले दमन गर्यो, सरकारले नरसंहार नै गर्यो।
जस्तो जुन दिन
त्यो नरसंहारका विरुद्धमा भोलिपल्ट 24 गते त आम देशै उठेको हो नि। काङ्ग्रेस, एमाले र माओवादीका खाइपाई आएका कार्यकर्ता बाहेक आम नेपालीहरू त एउटा चाहिँ पार्टी भनेन नि त्यति बेलामा। स्वतःस्फूर्तमा नागरिक स्तरबाट चाहिँ त्यसको प्रतिवाद गरे नि त जनताले, होइन? त्यहाँभित्र आफ्नो आफ्नो भेस्टेड इन्ट्रेस्टहरू लुट्नेहरू पनि आयो होलान्, चोर्नेहरू आयो होलान्, आगजनी गर्नेहरू आयो होलान्, प्रतिशोध साध्नेहरू आयो होलान्, त्यो छुट्टै कुरा हो, होइन? त्यो आफ्नो आफ्नो इन्ट्रेस्ट पुरा गर्ने आयो होलान्। तर 24 गते त फेरि आम नेपाली नागरिकहरू उठेको कुरा त यो सत्य कुरा हो नि त, त्यसलाई नकार्न सकिँदैन कि।
अस्ति अस्ति भक्तपुर गएको थिएँ क्या, अनि के भन्दै थियो भने हिजो आगो लाउने पनि तिनै थिए, आज सफा गर्न जाने पनि तिनै देख्छु सर म भन्दै थिएँ एकजनाले। त्यो जग्गातिको पुलिस चौकी पुरै आगो लगाइदिएर रहेछ होइन?
होइन, अब त्यो त अब आगो लागि भएको देखियो भिडियोमा। अब हामी त्यो सबै कुरा त हामीलाई कहाँ थाहा हुन्छ,
होइन? तपाईँ पनि जस आन्दोलनमै हुनुहुन्थ्यो नि त।
होइन? त्यो त हामीले त मैले त भनिहालेँ नि, मैले त अहिले पनि ठोक्काको साथ भन्छु। हेर्नुहोस्, 24 गतेको आन्दोलन भक्तपुरमा एउटा ढङ्गले उठाएकै हो बिहान, होइन? 12 गते त्यो 12 बजीभन्दा अगाडिको शान्तिपूर्ण आन्दोलनको नेतृत्व मैले गरेको हो, होइन?
अनि ओलीको घर किन जलाइदियो सर तपाईँले?
ओलीको घर मैले जलाएको हो, हामीले जलाएको हो।
कसले जलायो त त्यो? मतलब कसरी
कसले जलायो भन्ने कुरा त त्यो त अनुसन्धानको विषय हो, प्रमाणित गरिदियोस् न को कोले हो, त्यो त प्रशासनको कुरा हो, प्रहरीले अनुसन्धान गर्नु पर्यो, अनुसन्धान गर्ने निकायहरू छन् त्यसले गर्नु पर्यो। भन्दैछु त मैले के भने 23 गतेको आन्दोलनमा जुन खालको नरसंहार गर्यो त्यसको विरुद्धमा अनि छानबिन हुनुपर्छ। 24 गतेको जुन ढङ्गको लुटपाट चोरी जुन ढङ्गबाट चाहिँ भएको छ त्यो ढङ्गबाट पनि ती व्यक्तिहरूलाई पनि कानुन कर्कमा हुन्छ।
लुटपाट पनि गरे?
हतियार लुट्नेहरूलाई पनि कारवाही गर्नुपर्छ, लुटपाट आगजनी गर्नेहरूलाई पनि कारवाही गर्नुपर्छ, उच्छृङ्खल ढङ्गबाट आन्दोलन गर्ने आन्दोलनको नाममा जुन खालका चाहिँ व्यवहारहरू देखाएको छ तिनीहरूलाई पनि कानुन कर्कमा दिनुपर्छ।
तर साजनजी सुन्नु न, एउटा एकदम भनौँ न पक्ष विपक्ष भएर भन्दा पनि ठन्डा दिमागले मलाई भन्नुहोस्, तपाईँले भनौँ धेरैवटा आन्दोलन देख्नुभयो, 62-63को आन्दोलनदेखि त्यति बेला तपाईँ अलि सानै हुनुहुन्थ्यो होला होइन?
भन्नुहोस् न। सानो सानै थिएँ म त्यति बेलाको आन्दोलन त प्रत्यक्ष भोगेर ढुङ्गा हानेरै राजनीति सुरु गरेको मान्छे हो नि।
त्यस पछाडि त तपाईँ हामीले धेरैवटा आन्दोलन देख्यौँ क्या होइन?
हो।
आन्दोलनका स्वरूपहरू कस्ता छन् होइन, प्रहरीले कतिसम्म हस्तक्षेप गर्न सक्छ, कतिसम्म दमन गर्न सक्छ, त्यो सबै देख्यौँ। यसरी बुटुङ टुङटुङ मकै भटमास भुट्या जसरी मान्छे भुट्या चाहिँ देखाएको थिएन सर होइन? तपाईँले के देख्नुभयो भने त त्यो चाहिँ किन यस्तो प्रहरी यति धेरै चाहिँ आक्रोशित भयो होला? त्यो अर्डर दिएरै हो कि होइन, के हो, के जस्तो लाग्छ भन्नु तपाईँलाई?
होइन, दुईवटा कुरा छ। जेनजी मुभमेन्टको पहिलो 23 गतेको दिन एउटा कस्तो खालको परिघटना थियो भने आम युवाहरू स्वतःस्फूर्त रूपमा सडकमा आए, होइन? जसलाई चाहिँ हामी जेनेरेसन अफ जुमर्स भन्ने युवाहरू, आम युवाहरू जो चाहिँ सामाजिक सञ्जालमा अभ्यस्त हुने युवाहरू, जब सोसल साइट बन्द गरिसकेपछि नेपो बेबी किड्सको चाहिँ ट्रेन्ड चल्यो, त्यसको चाहिँ एउटा खालको हुइम, किनभने सोसल मिडिया इन्फ्लुएन्सरहरूले राम्रै, उनीहरू त सोसल मिडियामा राम्रो पहुँच राख्ने युवाहरू हुन्, तिनीहरूले यस्तो खालको हुइम क्रिएट गरिदियो कि साँच्चीकै अब चाहिँ एउटा खालको चाहिँ स्वतःस्फूर्त रूपमा धक्का दिनुपर्छ भन्ने युवाहरूलाई चाहिँ सचेत भयो, होइन, गरे। र त्यो मुभमेन्ट हेर्दाखेरि के देखिन्छ भने साँच्चीकै भन्यो भने स्वतःस्फूर्त रूपमा आएको हो त्यहाँ। अनि जेनजी मुभमेन्टमा जो युथहरू, जो सोसियल मिडिया इन्फ्लुएन्सरहरू जसले चाहिँ सुरुमा नेपो किड्स बेबीको चाहिँ त्यो ट्रेन्ड चलायो नि, उनीहरूले के भनेको थियो भने we all are leader, we don't have specific leader in this movement भनेर भन्यो, होइन? त्यो अनुसार स्वतःस्फूर्त रूपमा सबै आम युवाहरू त्यो आन्दोलनमा सहभागी भए। त्यहाँ हुँदै गर्दाखेरि के हो भने त्यो माहौल यस्तो भयो कि, तर एउटा कुरा चाहिँ के हो भने सरकारको यत्रो चाहिँ तपाईँको चाहिँ गुप्तचर संस्थाहरूले पनि त्यो घटनाको चाहिँ आकलन गर्न नसक्नु चाहिँ यो कतै षड्यन्त्र त होइन, कतै चाहिँ डिजाइनमै गरेको त होइन भन्ने कुरा पनि प्रश्न आउँछ है।
त्यही त, तपाईँ हामीले सुन्नु न, म एउटा कुरा भन्छु, जस्तो तपाईँ हामीले
किनभने सुन्नु न, म यसमा भन्दैछु, यो तपाईँ अघि मैले भन्दैछु, तपाईँले भनेको मैले एक थोरै अघि मैले भने, तपाईँले भनेको जस्तै यो प्रिडिक्सन किन गरेन भन्दाखेरि यहाँभित्र केही षड्यन्त्र थियो भन्ने मलाई पनि लाग्छ अहिले आएर है। किनभने अहिलेसम्मको मुभमेन्टमा जति पनि हामीले 62 63को पछिको मुभमेन्ट जति पनि मुभमेन्टहरू हो, त्यो मुभमेन्टहरूमा मेरो प्रत्यक्ष नेतृत्व र संलग्नता भएको कारणले गर्दा मेरो अनुभवको आधारले हेर्ने हो भने पनि प्रहरीले त्यो अवस्थालाई चाहिँ पहिलो नै त्यहाँ चाहिँ तपाईँको प्रोटेक्सनहरू ठ्याक्कै युज गरिहाल्छ क्या।
जस्तै यति सङ्ख्यामा आएपछि अब त्यो पहिलो बानेश्वरको जो त्यो ब्यारिकेड राखेको छ नि, त्यसमा चाहिँ कुन कुन स्तरमा राख्ने, त्यहाँ 3-4 चरणको त्यो स्टेपहरू हुन्थ्यो क्या पहिला पहिला चाहिँ, होइन।
त्यो कुरा प्रधानमन्त्रीले सुरक्षा बैठकमा पनि भन्नुभयो अरे, ब्यारिकेड किन एउटा मात्रै राखेको, अरू बेला त दुई तिनवटा हुन्थ्यो।
प्रधानमन्त्रीले त कहाँ भन्छ, प्रधानमन्त्रीले त नजरअन्दाज गर्ने केटाकेटी हुन्, प्रधानमन्त्रीले होइन
त्यो त अघिल्लो दिनको कुरा भयो, त्यो त 22 गतेको कुरा भयो, यी केटाकेटी हुन् भनेको गोदावरीमा बोलेको। तर 23 गते प्रदीप पौडेलले यदि झुट बोलेका होइनन् भने क्याबिनेटको बैठकमा प्रधानमन्त्रीले समेत त्यो कुरा उठाएका थिए त्यति बेलाका प्रधानमन्त्रीले भन्ने कुरा आएपछि त होइन, प्रहरीले किन त्यति जस्तो जान दियो भन्नुहोस् न। सर्लक्कै पहिला त मिडल लेनमा जान दियो, तपाईँलाई थाहा छ अघि पछि मिडल लेनमा जान दिँदैन थियो होइन।
दिँदैन।
एक त मास बेसी भयो, त्यो कुरामा हामी मान्छौँ, तर मिडल लेन ओपन गरिदिइसके पछाडि ब्यारिकेड चाहिँ तपाईँको जब एभरेस्ट होटेलनिर पुग्यो नि, जब सिङ्गल ब्यारिकेड, त्यो पनि अनआर्म्ड पुलिसहरू मात्रै थिए होइन, अनि त्यो ब्यारिकेड भत्काएर मान्छे त्यति बेला फेरि काँडे तार पनि थिएन ब्यारिकेडमा, हेर्नुहोस् त।
हो, मैले यही कुरा भन्नु खोजेको क्या, यही कुरा त भन्नु खोज्दैछु। अब त्यहाँ के भइदियो भने जुन ढङ्गबाट प्रहरीले उच्च सतर्कता अपनाउँथ्यो नि अरू बेलामा, त्यो भिडियो फुटेजहरू हेर्दाखेरि र त्यो अवस्थालाई हेर्दाखेरि त्यो ढङ्गको उच्च सतर्कता अपनाएको देखिँदैन। भनेको मतलब के हो भने प्रहरीलाई निर्देशन दिने सरकारले अथवा चाहिँ कुनै शक्तिले होइन, त्यो ढङ्गबाट चाहिँ सुरक्षा अपनाएको देखिएन। किनभने त्यो ब्यारिकेड तोड्नुभन्दा अगाडि नै के गर्छ प्रहरीले भन्दाखेरि पानीको फोहोरा हाल्छ पहिला सुरुमा, त्यसपछि होइन भने अश्रु ग्यास हान्छ, त्यसपछि त्यो अश्रु ग्यासले चाहिँ के गर्छ त भन्दाखेरि तितर बितर बनाउनलाई प्रयोग गर्छ तलदेखि नै होइन, चारैतिर बानेश्वरको चारैतिरबाट, यता चाहिँ तिनकुनेबाट आउनेपट्टि पनि, यता शङ्खमूल जानेपट्टि पनि, र यता पुरानो बानेश्वर जानेपट्टि पनि, र यता चाहिँ नयाँ बानेश्वर बबरमल आउनेपट्टि पनि, त्यो ढङ्गबाट सुरक्षा हुन्थ्यो पहिला पहिला होइन। चौतर्फी ठ्याक्कै चाहिँ तपाईँको चेन अफ कमान्डमा पहिला चाहिँ पानीको फोहोराहरू अगाडि हुन्थ्यो, त्यसपछि चाहिँ अर्को चाहिँ त्यो के भन्छ अश्रु ग्यासको टोली रेडी गर्थे।
अनि फेरि
त्यहाँ त के देख्यो भने ब्यारिकेड तोडिसकेपछि मात्र चाहिँ अनि त्यसपछि पानी हानेको देखिन्छ, अश्रु ग्यास हानेको देखिन्छ होइन।
ब्यारिकेड हो त, त्यो भिडियो नै छ।
भनेको त के हो भने यो ढङ्गको उच्च सतर्कता उनीहरूले किन अपनाउन सकेन त्यो परिस्थितिलाई?
र अर्को कुरा पोइन्ट टु बी नोटेड चाहिँ तपाईँको जुन त्यो उसबाट आएको छ नि, पहिला तिनकुनेबाट यता आउनेतर्फ पनि भनेको यो के साइड, यो मिन भवन साइडपट्टि पनि ब्यारिकेड राखिन्थ्यो क्या, किनभने त्यसलाई पनि निषेधित क्षेत्र घोषणा गरिन्थ्यो यता आइसके पछाडि।
मिन भन्छ हो, घोषणा गर्ने
तर त्यो दिन त्यहाँ ब्यारिकेड पनि थिएन, केही पनि छैन, छ त त्यहाँ
त्यहाँ थिएन, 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 थिएन,
केही पनि थिएन होइन, त्यो दिन केही पनि थिएन। अर्को कुरा नि सर मलाई ल यो त 23 गते कुरा भयो होइन, प्रहरीले छानी छानी कसरी हान्यो, मलाई अब प्रहरीले हानेका दृश्य पनि आएका छन् होइन, तर अब गोली त प्रहरीकै होला, अब स्वचालित हतियार प्रहरीसँग कहाँबाट आयो भनेर तत्कालीन प्रमले भन्नुभएको छ। अब त्यो कुरा म कसरी पत्याउँ नपत्याउँ थाहा छैन। अब त्यसको जाँच गर्ने निकाय भनेको सुरक्षा निकाय नै हो। सुरक्षा निकायले यो बारेमा चाहिँ स्पष्ट जानकारी दिनुपर्छ। अहिलेसम्म पनि सुरक्षा निकाय कोही बोलेको छैन क्या, यसको जानकारी दिनुपर्छ।
छैन।
तर दोस्रो दिन तपाईँले देख्नुभयो केही व्यक्तिहरू बाइकमा बन्दुक खोसेर बन्दुक चलाउँदै बन्दुक माथि गरेर हतियार देखाउँदै होइन हिँडेको, अनि तपाईँको त्यो ड्याङ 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 पेट्रोल बमहरू हानेको होइन, त्यो फेरि पेट्रोल बम हानेर सिंहदरबार जलाउनु पनि अथवा कसैको घर जलाउनु पनि पहिला सिसा फुटाउनु पर्ने रहेछ, अनि पेट्रोल बममा हान्न पर्ने रहेछ। त्यो सबै कुराहरू यसो हेर्दाखेरि चाहिँ ट्रेन्ड मिलिसिया जस्तो लाग्छ क्या सर मलाई। ती जति बन्दुक बोकेर खोसेर हिँडेको छ नि, त्यो आक्रोशमा गरेको युवाले गरेको काम हो कि तपाईँलाई कुनै ट्रेन्ड मिलिसियाहरू पनि त्यसमा प्रयोग भयो जस्तो लाग्छ भन्नुहोस् त?
मलाई तपाईँले भनेको जस्तै के लाग्छ भने त्यस्ता जघन्य घटनाहरूमा चाहिँ कस्तो देखिएको छ भने यसो हेर्दाखेरि तपाईँले भनेपछि ट्रेन मिलिसियाहरू पनि प्रयोग भएको जस्तो देखिन्छ। किनभने त्यो पेट्रोल बम हान्नको लागि पनि त्यो चाहिँ सामान्य मान्छे, तपाईँ हामी जस्तो मान्छेले हान्न सक्दैन।
एउटा सामान्य मान्छेले त पेट्रोल निकालेर तान्दै थियो, उसको बुलेट बाइकै जलेछ।
मैले भने सुन्नु हो, मैले भन्दैछु त्यो सामान्य मान्छेले हान्न जान्दैन के, त्यस कारण प्रक्रियाहरू हुन्छन् होइन, कुन चाहिँ लेभलमा हान्ने, कुन पोजिसनमा हान्ने, कहाँ हान्ने, कुन चाहिँ एङ्गलमा हान्ने भन्ने हुन्छ। अब त्यो चाहिँ अहिले के देख्यो भने त्यहाँ त्यो भिडियो फुटेजहरू हेर्दाखेरि अहिले एक्सपर्ट मान्छेहरूले नै हानेको जस्तो देखिन्छ देख्न चाहिँ होइन, किनभने उनीहरूको त्यो हनाएको स्टाइल देख्दाखेरि पनि र त्यो चाहिँ उनीहरूले त्यो पेट्रोल बमलाई चाहिँ मिलाएको देख्दाखेरि, किनभने त्यो पेट्रोल बम पनि उनीहरूले कसरी मिलाएको छ भने क्विक रेस्पोन्स तिनीहरूले त्यहाँको त्यहीँ बनाएको देखिँदैन, त्यो पुरै बनाएर ल्याएको जस्तो देखिन्छ होइन, बनाएर ल्याएको जस्तो देखिन्छ।
फुल एक्सपर्ट नि, ए बोकेरै ए
किनभने त्यो बम बनाउनको लागि पनि त्यतिकै एकछिनमै बन्ने कुरा होइन नि त्यो त, त्यसलाई पनि समय लाग्छ के, समय लाग्छ त्यो पेट्रोल बम बनाउन समय लाग्छ होइन।
त्यो पेट्रोल पम्प बनाउनु पनि समय लाग्छ।
अब त्यहाँ हेर्दाखेरि चाहिँ के देखिन्छ भने पुरै रेडी गरेर त्यहाँ हान्नको लागि मात्रै तयार, अब रेडी अवस्थामा क्या फायर गर्नलाई मात्र होइन, त्यो खालको घर देखिन्छ।
ए जसको घर छ नि त्यो
त्यो चाहे चाहिँ सिंहदरबारमा हानेको किन नहोस्, चाहे चाहिँ यता तपाईँको चाहिँ संसद भवनमा किन नहोस्। भनेपछि मैले भन्नु खोजेको कुरा के भने यो घटनाको होइन, यो घटनाको सत्य तथ्य छानबिन चाहिँ हुनुपर्छ है, होइन?
सिंहदरबार त 1 मिनटमा जलाइदिएका छन् होइन, अनि त्यो त आउला। तर मैले सोध्नेको त्यहाँ ट्रेन मिलिसियाहरू अथवा यो कुरा प्री प्लान थियो भन्ने कुरा चाहिँ तपाईँलाई लाग्छ होइन त?
प्री प्लान यो जस्तै यो घटनाका
जस्तो घर जलाउने कुराहरूमा क्या, जस्तो सिंहदरबार जलाउने, सर्वोच्च जलाउने होइन तपाईँको, अनि संसद भवन जलाउने चाहिँ प्री प्लान थियो जस्तो लाग्छ लाग्दैन? अघिल्लो दिन पनि उनीहरू संसद भवनै छिर्न खोजेका थिए, भोलिपल्ट पनि सबभन्दा पहिलो संसद भवनै जलाए। नेताहरूको घर जलाउनेमा त अब को को प्रयोग भए बिस्तारै आउला, तर संसद भवन, सिंहदरबार र सर्वोच्च जलाउनुमा चाहिँ प्री प्लान थियो भन्ने लाग्छ लाग्दैन?
केही शक्तिहरूको प्री प्लान हुनसक्छ भन्ने लाग्छ मलाई, आशंका गर्न सक्ने ठाउँहरू छन्।
अब हाम्रो भक्तपुरकी
किनभने कस्तो भने यो मुभमेन्ट भनेको कस्तो हुन्छ भने त्यो यो त असङ्गठित मुभमेन्ट हो नि त। सङ्गठित मुभमेन्ट भएको त्यसमा चाहिँ के नेतृत्व हुन्छ, चेन अफ कमान्ड हुन्छ, होइन? एकछिन म पक्नु है, म भन्छु एकछिन पक्नुहोस्।
एकछिन
यो असङ्गठित मुभमेन्टमा के हुन्छ भने यसमा चेन अफ कमान्ड हुँदैन। त्यस कारणले गर्दा यसमा अघि तपाईँले भनेको जस्तै स्वार्थ समूहहरूले के गर्छ, त्यो असङ्गठित मुभमेन्टलाई डाइभर्ट गर्न सक्छ क्या। किनकि त्यो स्वार्थ समूहसँग चाहिँ त्यो डाइभर्ट गर्न सक्ने, त्यो असङ्गठित मुभमेन्टलाई डाइभर्ट गर्न सक्ने टिम हुन्छ क्या, बुझ्नुभयो नि?
त्यो त उनीहरू त जस्तो तपाईँले भने कस्तो इन्ट्रेस्टिङ कुरा तपाईँले भन्नुभयो क्या, 23 गतेको घटनामा मानिसमा 23 गतेको घटनाले लिएर होइन 21 जना बालबालिकाको लास देखिसके पछाडि तपाईँ हामी सबै आक्रोशित भयौँ क्या, कसैको मन थामिएन, हामी सबै आन्दोलनमा होमिने यो सोच्यौँ होइन।
अनि अघि तपाईँले भनेको जस्तै आक्रोशित थियौँ, थामेन होमिएको हो
तर त्यो दिन स्वतःस्फूर्त जो जो आन्दोलनमा गए नि उनीहरूले पहिले पेट्रोल बम बनाएर लगेको थिए त।
थिएन हो, मैले यही त कुरा गर्दैछु त, हो ठ्याक्कै to point to be noted क्या, होइन?
कस्तो दामी कुरा भन्नुभयो कि तपाईँले।
यहाँ के हो भने त्यो मुभमेन्ट 24 गतेको मुभमेन्ट कस्तो भयो भन्दाखेरि देशै जलेको अवस्था थियो नि त, होइन? उद्वेलित भएको अवस्था थियो नि त, किनभने बच्चाहरू मारेको छ, ताकी ताकी मारेको छ भन्ने थियो। कोही पनि आम नागरिकहरू, सच्चा एउटा देशभक्ति भावना भएको मान्छेहरू चाहिँ कोही पनि सुत्न सकेनन्, कोही पनि बस्न सकेनन्, सबै सडकमा आइदिए स्वतःस्फूर्त रूपमा। त्यो स्वतःस्फूर्त रूपमा आएको शक्ति के थियो? असङ्गठित शक्ति थियो। त्यो असङ्गठित शक्तिलाई डाइभर्ट गर्नको लागि सङ्गठित शक्ति, भेस्टेड इन्ट्रेस्ट भएका मान्छेहरू, जो एक्सपर्ट, अघि तपाईँले भनेको जस्तै एक्सपर्टहरू होइन, जोसँग केही इन्ट्रेस्ट थियो नि यो गर्ने, यहाँ जलाउने, यहाँ हान्ने भन्ने, त्यो असङ्गठितलाई चाहिँ कसले कमान्ड गर्यो भन्दाखेरि त्यो सङ्गठित शक्तिहरू जसले चाहिँ त्यो धेरै समूहमा चाहिँदैन क्या, त्यो धेरै समूहमा चाहिँदैन। 10 जना भयो भने त्यो हजारौँको समूहलाई चाहिँ डाइभर्ट गर्न सक्छ क्या त्यसले, त्यस्तो पावर हुन्छ त्योसँग। त्यस्तो त्यो मान्छेहरूबाट परिचालित भएको देख्छु मैले चाहिँ, किनभने मैले त्यो मुभमेन्टहरू सबै मुभमेन्टहरू हेर्छु नि त, मैले देखाएको छु नि त, मैले नजिकबाट निहालेको छु। त्यही भएर त्यो असङ्गठित मुभमेन्टलाई चाहिँ सङ्गठित भेस्टेड इन्ट्रेस्ट भएकाहरूले आफ्नो स्वार्थ समूहहरूले चाहिँ त्यसलाई प्रयोग गरेको देखिन्छ। हेर्नुहोस्,
अझ तपाईँको भनौँ न हाम्रै भक्तपुरका नेता नारायणमान बिजुक्छेजी हुनुहुन्छ नि, उहाँले त कति गम्भीर आरोप लगाउनु भयो भने सिंहदरबार अरूले जलाउन सक्दैन सेनाले बाहेक भन्नुभयो।
होइन सेना त त्यति बेला मौन होइन, यस्तो त्यस्तो नि भन्न, अब त्यो मैले अघि पनि मैले भनिहालेँ नि, यो मुभमेन्ट भयो, त्यो मुभमेन्टमा चाहिँ त्यहाँ सेनाको पनि केही इन्ट्रेस्ट होला, त्यो त मलाई थाहा भएन, मैले विश्लेषण गर्न सक्दिनँ। तर मैले गर्ने विश्लेषण के हुनसक्छ
जस्तो अघिल्लो दिनै तपाईँको 23 गते त्यस्तो घटना त्यहाँ हुँदाखेरि सेना पुगिसकेको थियो नि घटनास्थलमा, थाहा छ है तपाईँलाई? सेनाकै गाडी मुनि चाहिँ जेनजी पुस्ताहरू सुत्यो गरे, तर सेनाले घटनालाई कन्ट्रोलमा लिनै चाहेन किन त्यो?
चाहेन हो, त्यो कुरा चाहिँ हो।
मलाई त्यो प्रश्न चाहिँ त्यहाँ आइरहेको छ।
यो किन चाहेन भन्ने प्रश्नको जवाफ त मैले दिन सक्दिनँ सर, होइन? तर मलाई अघि पनि मैले भनिहालेँ, कहाँ कहाँ कतै न कतै एउटा खालको अदृश्य शक्तिहरूबाट चाहिँ यो परिचालित छ भन्ने देखियो क्या। किन सेनाले चाहेको भए त्यहाँ राम्रैसँग चाहिँ चेन अफ कमान्ड राखेर सिंहदरबार बचाउन सक्थ्यो, संसद पनि बचाउन सक्थ्यो, होइन?
24 गते उसले 10 बजेबाट एकैछिनमा
त्यहाँ चाहिँ सुन्नु न, चार त्यो राउन्डमा छ नि, यस्तो छ कि युवा चाहिँ आन्दोलन चारैतिरबाट आएको छ, चारैतिरबाट चाहिँ युवाहरू चाहिँ त्यहाँ चाहिँ घेरेको छ, अनि त्यो युवाहरूलाई चाहिँ तितर बितर बनाउनको लागि एक ठाउँबाट मात्र फायर गरिरहेको छ क्या, एक ठाउँबाट मात्र भने मतलब त्यो के देखिन्छ त भन्दाखेरि त्यो पूर्ण रूपमा रक्षात्मक भइसकेको थियो क्या।
एक ठाउँबाट मात्रै
सुरुमै उनीहरू चाहिँ आक्रामक ढङ्गबाट चाहिँ एउटा खालको पोजिसनमा बस्नु पर्थ्यो नि त सेना प्रहरी भने त, प्रहरीहरू भनेको छ उच्च सतर्कता अपनाएर चाहिँ आफ्नो सुरक्षाको लागि तैनात हुने हो नि त। भनेको त के देख्यो भने चारैतिरबाट आउँदाखेरि चाहिँ एउटा ठाउँबाट मात्रै उनीहरू चाहिँ रक्षात्मक अवस्थामा थिए। अनि स्वाभाविक रूपमा चाहिँ त्यसले त आन्दोलनले त दमन गर्छ नि आन्दोलनकारीहरूले। पहिला पहिला चाहिँ के हुन्थ्यो भने चारैतिर चाहिँ हुन्थ्यो, अनि त्यो आन्दोलन त्यो भिडलाई तितर बितर गरिदिन्थ्यो, जत्रोसुकै मास आए पनि चारैतिरबाट आएको मासले चारैतिरबाट चाहिँ प्रतिरक्षा गरिदिएको थियो र अश्रु ग्यास मात्र हानिदिएको थियो भने दुई चार राउन्ड त्यो तितर बितर हुन्थ्यो क्या। अनि अश्रु ग्यास एकतिर मात्र हान्यो, अर्को टोलीले के गर्यो त भन्दाखेरि यताको टोली त खाली छ, यताको टोलीले छिरायो, हान्यो उनीहरूले। भनेपछि त्यहाँ त्यस्तो अवस्था भयो क्या। प्रतिरक्षाको दृष्टिकोणले पनि प्रहरीले त्यो ढङ्गबाट चाहिँ सुरक्षा सतर्कता नअपनाएकै हो त्यो बेला ए परिस्थिति, त्यो चाहिँ त्यहाँको त्यो घटनाको परिस्थिति हेर्दाखेरि
भनेपछि सुरक्षा निकायहरू कतै न कतै पार्ट अफ कन्सपिरेसी छन्।
त्यो देखिन्छ।
देखिन्छ, स्पष्ट देखिन्छ।
किनभने अब तपाईँ हामीले देखाएको छ नि त्यो एमसिसीको आन्दोलनमा हेर्नु न, एमसिसीको आन्दोलनमा केटाहरू खुकुरी बोकेर गएका थिए होइन, त्यो बेला पनि पेट्रोल पम्प के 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 पनि बोकेर गएका थिए होइन, ढुङ्गा त तपाईँको उसमा ब्यागमा हालेर लगाए पनि देख्यो, हामी त माथि बसेर खिचिरहेको थियौँ त्यो एभरेस्ट होटेलको वाल के भन्छ माथिपट्टिको वालमा, त्यहाँ त्यत्रो घमासान युद्ध होला जस्तो भयो, तर प्रहरीले एक इन्च पनि त्यो ब्यारिकेड तोडेर उनीहरूले तलतिर लाँदा पनि प्रहरीले त्यहाँबाट यता बढ्न दिएन सर।
अब यहाँ त कस्तो देखिन्छ अझ हो। हो
त्यहाँ पहिलो दिन त अरू पार्टीका मान्छेहरू पनि थिए होइन, कम्युनिस्ट पार्टीका चाहिँ भातृ सङ्गठनका मान्छेहरू पनि थिए, तर एक इन्च पनि प्रहरीले त्यहाँबाट उता बढ्न दिएन क्या।
हो, मैले भने अब म ठ्याक्कै तपाईँ यही कुरामा जोड्न चाहन्छु। पहिला पहिलाको मुभमेन्ट के हुन्थ्यो भन्दाखेरि बानेश्वर के भन्छ माइती घरबाट आउने एउटा मात्र एक हुल मात्र मास हुन्थ्यो क्या, तलबाट मात्र आउने मास हुन्थ्यो क्या। त्यो दिनको मुभमेन्ट के थियो, कोटेश्वरबाट आउने मुभमेन्ट पनि थियो, यता के भन्छ माइती घरबाट आउने मुभमेन्ट पनि थियो, यता के भन्छ अर्को शङ्खमूलबाट आउने मुभमेन्ट पनि थियो, पुरानो बानेश्वरबाट आउने पनि मुभमेन्ट थियो होइन।
माइतीघरबाट, शङ्खमूलबाट, ए सबैतिरबाट। भनेपछि पहिलो डिजाइनै चाहिँ संसद भवन जलाउनै थियो त्यसो भए।
त्यो त पुरै पुरै त्यो डिजाइनमा भन्दा पनि युवाहरू स्वतःस्फूर्त रूपमा चारैतिर उत्रिएका थिए। त्यसको अघि तपाईँले भने जस्तै मेन
तर माइती घरमा थियो नि त पहिला पहिला पार्लियामेन्टमा जस्तो सुन्नुहोस् है तपाईँलाई, जब यो आन्दोलन घोषणा भयो नि, मलाई प्रश्न याद छ, यो आन्दोलन घोषणा नै तपाईँको पार्लियामेन्ट अगाडि भएको थियो क्या, तपाईँलाई याद छ कि छैन?
अब म अर्को अर्को एउटा इन्ट्रेस्टिङ कुरा भन्नु
सुन्नुहोस्, पार्लियामेन्ट अगाडि भएको थियो। अनि पछि यिनीहरूले के भन्यो भने अब पार्लियामेन्ट अगाडि नगर्ने भनेर अनि उनीहरूले माइती घरमा चाहिँ त्यो ऊ लिए क्या, त्यो के भन्छ अनुमति पत्र लिए।
म तपाईँलाई अर्को एउटा यसमा इन्ट्रेस्टिङ कुरा जोड्छु, हेर्नुहोस् है।
भन्नुहोस् त।
23 गतेभन्दा अगाडि जो त्यो 3-4 दिनको यो चाहिँ हुइम थियो नि त होइन, त्यो सम्भवतः मेरो विचारमा 19 गते 18-19 गतेबाट त्यो हुइम चल्यो हो। सुरुमा के भन्यो भन्दाखेरि बानेश्वरको चोकमा केन्द्रित हुने भनेर भन्यो। हेर्नु है, यो याद ख्याल गर्नु होला, बानेश्वरको चोकमा सुरुमा सुरुको दिन पार्लियामेन्ट अगाडि है बानेश्वरको चोकमा भनेको थियो।
पार्लियामेन्ट अगाडि सिधै।
अनि त्यसको भोलिपल्ट के भन्यो, त्यति नै बजे त्यही समय माइतीघर बन्यो। हेर्नु है, त्यसरी ट्रेन्ड आयो क्या त्यो, कसै एउटा त्यो एउटा व्यक्तिले भनेको होइन, सङ्गठित रूपमा भनेको होइन, ट्रेन्ड चल्यो क्या। पहिला सुरु बानेश्वर बन्यो, त्यसको भोलिपल्ट माइतीघर बन्यो, त्यसको पर्सिपल्ट 19 गते 20-21 गतेतिर के भन्यो फेरि 20-21 गतेतिर चाहिँ बेलुकातिर आन्दोलन गर्ने, हाम्रो आन्दोलन फरक हुन्छ होइन, त्यस्तो ट्रेन्ड चल्यो क्या, बेलुका आन्दोलन गर्ने 6 बजेपछि, ताकि कर्मचारीले पनि काम गर्न सकोस्, व्यापारीले पनि व्यापार गर्न सकोस्, मजदुरले पनि काम गरेर चाहिँ आफ्नो सबैजना युवाहरू त्यहाँ जम्मा हुन्छ र बेलुका 6 बजेको टाइम दियो, त्यो विम चल्यो। भनेपछि आम युवाहरू कन्फ्युज भए, अब कहाँ कुन समय दिने भनेपछि दुईवटा ट्रेन चल्यो त्यहाँ। बिहान 9 बजे माइती के भन्छ संसद भवन के अरे यसमा बानेश्वर अगाडि, 11 बजे माइतीघर अगाडि, त्यो दुईवटा ट्रेन छ। अर्को त्यो बेलुकाको ट्रेनले चाहिँ काम गरेन है, 6 बजे जम्मा गर्ने भन्ने त्यो ट्रेनले काम गरेन, त्यो फेल भयो त्यहाँ। भनेपछि यो दुईवटा ट्रेनबाट के भयो भन्दाखेरि अब सबै युवाहरू के थिए त्यहाँ चाहिँ विचलित थिए नि त, किनभने त्यो असङ्गठित मुभमेन्ट थियो नि त। अनि एउटा मुभमेन्ट गर्नेहरू बानेश्वरै थिए, अर्को मुभमेन्ट गर्नेहरू यता यता के भन्छ यो माइतीघरमा थिए। त्यो दिनको मुभमेन्ट के भने जब माइतीघरको मुभमेन्ट अगाडि बढ्यो, माइतीघरको मुभमेन्ट अगाडि बढिसकेपछि त्यहाँ बानेश्वरमा पुग्दाखेरिसम्म त्यति बेलासम्म त्यो माहौल अन्डर कन्ट्रोलमा थियो होइन। जब त्यहाँबाट चाहिँ चारैतिरबाट चाहिँ युवाहरू आउन थाले नि, चारैतिरबाट युवाहरू चारैतिरबाट आयो। मैले अघि भनिहालेँ बानेश्वर, कोटेश्वर, तिनकुने, यता चाहिँ शङ्खमूल र यता चाहिँ पुरानो बानेश्वरबाट सबैतिरबाट आइसकेपछि त्यसको प्रतिरक्षा चाहिँ कहाँ भयो भन्दाखेरि यता दक्षिण गेट, दक्षिण र यता चाहिँ पश्चिम गेटबाट मात्र प्रतिरक्षा भयो, न पूर्वपट्टि भयो न चाहिँ उत्तरपट्टि भयो। भनेपछि त्यो ढङ्गबाट चाहिँ प्रतिरक्षाको सुरक्षाको दृष्टिकोणबाट त्यो सुरक्षाको प्रतिरोध गर्नको लागि प्रहरीको त्यो खालको चनाखी अथवा चाहिँ भनौँ उनीहरू त्यो तयारी अवस्थामा थिएन। चारैतिरबाट एक त्यो आधी घन्टाभित्र नै आधी घन्टा 45 मिनटमा त्यो माहौललाई छ नि प्रहरीले चाहिँ कन्ट्रोल गर्न सकेन होइन। चाहेको भए सक्थ्यो त्यो, तर त्यो परिस्थिति त्यहाँ देखिएन। भनेको मतलब म के देख्छु भन्दाखेरि यो मुभमेन्टभित्र अघि तपाईँले भने जस्तै कतै न कतै केही न केही असङ्गठित शक्तिहरू होइन लाई चाहिँ सङ्गठित शक्तिले मुभमेन्ट गरेको, त्यसलाई मोबिलाइज गरेको हो भन्ने कुरा छ।
अनि होइन, अनि त्यो त देखेन त। अनि सुदन गुरुङहरू चाहिँ पानी बाँड्न गएको, हामी भोलिन्टियर भन्थे, अहिले हामी जेनजी हौँ भनेर उफ्रिरहेछ। अनि पानी बाँड्न गएको होइन, हामी भोलिन्टियर हो भनेर अनलाइन खबरमा बाइट दिएको रहेछ।
हो त, हो।
अनि त्यही मान्छे अहिले म चाहिँ जेनजीको लिडर हुँ, यिनीहरूले टाउको उठाएर नहिँडुन् भनेर उहाँ सिधा कोट लाएर अहिले
अब यो कुरा भन्दाखेरि जेनजी साथीहरूलाई चित्त दुख्छ होइन, अहिले भनेका जेनजी साथीहरू होइन।
सर सुन्नु न, सत्य कुरा चाहिँ कसैको चित्त दुखोस्, कसैले छातीमा गोली हानोस् भनिदिनुपर्छ क्या।
हो, मैले भन्दैछु क्या, मैले अहिले भन्दैछु होइन, जो मान्छेहरू अहिले जेनजी भनेर आएका पुस्ताहरू छ नि, त्यो पक्नु न, त्यो मुभमेन्टमा छ नि, अहिले पक्नु न, म भन्दैछु, मैले भन्दैछु यी जेनजी मुभमेन्टका अहिले भनिएका पात्रहरू छ नि, जो जो देखेका पात्रहरू छ नि, यी पात्रहरू त्यो मुभमेन्टको फ्रन्ट लाइनमा छँदै छैनन्।
निकोलस भूषाल जेनजी रे, हेमराज थापा जेनजी रे, बब्लु गुप्ता जेनजी रे।
तपाईँले यति कुनै पनि भिडियोमा तपाईँले देख्नुहुन्छ, मलाई देखाउनुहोस् क्या, अहिले भनेका जेनजी मुभमेन्टका भनिएका म लिडर हो भनेर भनिएका लिडरहरू कुनै त्यो मुभमेन्टको कुनै फ्रन्ट लाइनमा बसेको मलाई भिडियो देखाउनुहोस्, त्यसपछि मात्र म ती जेनजी पुस्ताहरूको लिडर मान्न तयार छु।
होइन त्यही त, अन्धकार कोठामा काम गर्ने, अन्धकार कोठामा डिजाइन गर्ने चाहिँ उहाँहरू जस्तो देखियो हेर्नुहोस् होइन।
सबै साथीहरूले प्रश्न गर्नुपर्छ अहिलेका साथीहरूलाई।
अब त्यो संसद भवनमा चढे एकजनाको केपी खनालको पनि मैले देखाएँ जस्तो लाग्छ कि संसद भवनमाथि चढेको।
खै मैले त्यो त मलाई थाहा भएन, त्यो त मलाई थाहा भएन सर, मैले त्यो भिडियो हेरेको छैन।
त्यही त, अब कुलमान घिसिङ मन्त्री बने, कुलमान घिसिङको आन्दोलनमा दौडिने मान्छेहरू चाहिँ सबै तपाईँको अहिले अस्ति शीतल निवासमा देखिरहेको छु म होइन, शपथ समारोहमा देखाएको छु। भनेपछि कुलमान घिसिङको पनि यो आन्दोलनको स्टेक होल्डर रहेछन् हेर्नुहोस्, पर्दा पछाडिको डिजाइनकर्ता। अब बालेन शाहले त बोलिहाले, लेखिहाले, आफ्ना मान्छेलाई गृहमन्त्री बनाइहाले।
एउटा कुरा भन्नु तपाईँलाई, बालेनलाई पनि पक्राउ गर्नुपर्छ। एउटा कुरा, यो कुरा नि ख्याल गर्नु होला, किन आजको अन्तरिमी सरकार बन्नेसम्म पनि बालेनले जे चाहे त्यही हुन्थ्यो नि, जे चाहे त्यही हुन्छ।
बालेनलाई पक्रा
उसले भनेको मान्छे मन्त्री बन्ने कि नबन्ने भन्ने कुरा अहिले उसले त्यो निर्धारण गर्न सक्ने पावरमा छ।
को?
बालेन थियो, छ अहिले होइन, भने मतलब अहिलेको यत्रो चाहिँ बलिदान दिँदाखेरि पोलिटिकल एजेन्डामा ऊ किन स्ट्यान्ड भएन, प्रश्न एक क्या यो कुरा हामीले बुझ्न जरुरी छ क्या। पोलिटिकल्ली एजेन्डामा प्रत्यक्ष कार्यकारीमा जानुपर्छ र भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्ने कुरामा बालेन आज किन बोल्दैन क्या?
होइन बालेन
ऊ चाहिँ सुसुप्त भएर चाहिँ सधैँ हिडन प्लेयर बनेर हुन्छ, हिडन प्लेयर बनेर हुँदैन। बालेनजी, तपाईँले जे गर्नुभयो त्यो गलत गर्नुभयो। तपाईँसँग त्यति हिम्मत थियो भने तपाईँ खुलेर चाहिँ पोलिटिकल एजेन्डामा बहस गर्नुपर्छ। राष्ट्रिय राजनीतिलाई व्यवस्थित गर्न, भ्रष्टाचारको अन्त्य गर्नको लागि संसदीय व्यवस्थाको अन्त्य गर्नुपर्छ र त्यसको लागि चाहिँ तपाईँले चाहिँ नेगोसिएसन गर्नु पर्थ्यो। तर उनी के गर्छ, उनी पनि आफ्ना आसेपासेलाई मन्त्री बनाउनतिर लागे के, पोलिटिकल नेगोसिएसन होइन कि मन्त्री बन्नको लागि नेगोसिएसन गरे के।
होइन, बालेनलाई त फ्लप बनायो नि त। बालेनले त पहिला संसद विघटन, बालेनले त यो संविधान फाल्नै चाहेका थिए भन्ने कुरा प्रश्न छैन।
हो, त्यो त भन्नुहोस् न।
बालेनले आन्दोलन सकिए लगत्तै अब हाम्रो पहिलो ऊ चाहिँ, अब हाम्रो पहिलो एजेन्डा संसद विघटन हो भनेको थियो। अनि संसद विघटन हुने बित्तिकै संविधान के काम?
हो,
एटलिस्ट भनौँ न त्यहाँ के कुराले काम गर्यो, तर यो संविधान अन्तर्गत यो संविधानकै शपथ चाहिँ होइन प्रधानमन्त्री सुशीला कार्कीले खानुभयो।
संविधानलाई त निष्क्रिय बनाइदियो नि, संविधानलाई निष्क्रिय बनाएर बनेको सरकार हो नि यो त, होइन?
ठिकै छ, यतातिर जानुभन्दा नि त्यो आन्दोलनको कुरामा हामी थियौँ क्या।
संविधानलाई टेकेर बनेको सरकार हो।
जे होस् काहीँ न काहीँ तपाईँको त्यो भोलिपल्टको त्यत्रो ठुलो लार्ज मोमेन्ट पनि। अनि अर्को कुरा इन्ट्रेस्टिङ के भने त्यो दिन संसद भवन 23 गते कुरा गर्दैछु, संसद भवन अगाडि जब त्यो प्याटेट्ट प्याटेट्ट गर्ने बुलेट बाइक आयो नि ठुलो स्वरले, त्यो बुलेट बाइक ठ्याक्क त्यहाँ आइसके पछाडि गोली बडाङ बडाङ चलाएछ क्या सर। तपाईँलाई मैले एउटा फुटेज पनि देखाएको थिएँ होइन, के हो सर त्यो चाहिँ?
त्यो थाहा छ
अनि त्यही अनि भोलिपल्ट आगो लाउन दौडिने पनि सबै त्यही बुलेट बाइक छ।
होइन? अब त्यो चाहिँ ठ्याक्कै अब के हो त्यो मैले त्यति
तपाईँहरूकोतिर पनि त्यो जुन आयो नि आगो लाउन, त्यो चाहिँ त्यही बुलेट बाइकवालाहरू नै हो कि के हो? जस्तो यो असङ्गठित, हामीले असङ्गठित शक्ति र सङ्गठित शक्तिको कुरा गर्दैछौँ क्या।
खै त्यो चाहिँ के हो?
केही व्यक्तिहरू चाहिँ सङ्गठित शक्ति, अब सङ्गठित शक्ति भने त एउटा हामी नेपाल भन्ने त संस्थै जोडिया रहेछ होइन, यो कुरा त बुझ्यौँ। त्यो भोलिपल्ट मैले देखेँ क्या यहाँनिर यो थापाथलीमा चोकमा 5-6 वटा बुलेट बाइक छ। त्यो 5-6 वटा बुलेट बाइकमा चाहिँ हामी नेपालकै तपाईँको त्यो लाएर त्यो के भन्छ होला भेस्ट जस्तो लाएर उनीहरू आइरहेका छन् होइन।
हो, ज्याकेट लगाएर
के हो के हो बुझ्नै नसक्ने भएको छ कि।
होइन। अब अघि पनि भनिहालेँ नि, यहाँ अब यो भेस्टेड इन्ट्रेस्ट भएका शक्तिहरूले चाहिँ, सङ्गठित शक्तिहरूले चाहिँ यसलाई डाइभर्ट गरेको छ भन्ने कुरा चाहिँ दुई मत नै छैन होइन, गरेको पनि हो, देखिन्छ पनि। अब यसको अनुसन्धान र यसको चाहिँ साँच्चीकै छानबिन चाहिँ गर्नुपर्छ हेर्नुहोस्, किनभने यो सामान्य अहिले तपाईँले भने जस्तै सामान्य ढङ्गले यो स्वतःस्फूर्त रूपमा भयो, तर त्यसलाई चाहिँ इन्ट्रेस्टेड क्या भेस्टेड इन्ट्रेस्ट भएका स्वार्थ समूह शक्तिहरूले चाहिँ त्यसलाई चाहिँ डाइभर्ट गरेको छ भन्ने कुरा दुई मत रहेन होइन।
अब काङ्ग्रेस एमाले माओवादी टाउको उठाउन सक्छन् त सर?
किन उठाउन सक्दैन? उठाइहाल्छ नि सर, सङ्गठित शक्ति हो नि त। पोलिटिकल नेपालको पोलिटिक्समा सङ्गठित शक्ति हो, उनीहरूले उठाइहाल्छ नि, सब स्वाभाविक कुरा। मैले अघि त्यही भएर त भनेँ, मैले अघि तपाईँलाई सुन्नु, मैले सुरुमै तपाईँलाई के भनेको थिएँ, जेनजी आन्दोलनको यत्रो शहादत खेर गयो भने मैले त्यतिकै भने होइन नि सर, त्यतिकै भने होइन, दुःख लाग्छ क्या यो भन्दाखेरि।
भनेपछि एक थान प्रधानमन्त्री मात्रै बनाइरहेछ अनि यस्तो क्या, मैले पनि अघि भनेँ नि त, मैले त अघि पनि भनेँ नि त।
त्यति बेलामा चाहेको थियो भने, त्यति बेलामा चाहेको थियो भने, त्यही त त्यति बेलामा चाहेको थियो भने नि सबै कुरा चाहिँ यिनीहरूले सहमति गराउन सक्थ्यो कि नेसनल एउटा एग्रिमेन्ट गराउन सक्थ्यो कि त्यो पोलिटिकल नेगोसिएसन गर्न सक्थ्यो, चाहेको थियो भने।
अनि खसीको कान पनि खान खोज्ने, खसी नै काट्न चाहने भन्ने त हुँदैन नि। त्यो चाहिँ कान चाहिँ काट्ने अनि डक्टरलाई बोलाएर सिलाइदिने जस्तो भयो।
त्यो नेगोसिएसन अहिले त के देख्यो भने पोलिटिकल नेगोसिएसन गरेको देखिएन, एजेन्डा वाइज पनि उनीहरूको एग्रिमेन्ट केही छैन, त्यो भित्र उनीहरूको बिचमा के सहमति भयो भन्ने पनि आजसम्म सार्वजनिक भएको छैन। छ कुनै स्टेट
अस्ति सार्वजनिक गर्न खोजेको थियो नि तपाईँले, अस्ति त्यो हामी नेपाल भन्नेको पेजबाटै सार्वजनिक गरेको थियो। अनि के लेखा रहेछ भने यो सम्झौता मध्ये होइन, यो सम्झौतामा भएका कुराहरू चाहिँ तपाईँको नेपालको संविधानसँग बाजिएमा यो सम्झौता चाहिँ माथि हुनेछ भनेर लेखाएको छ कि।
त्यो उनीहरू त आधिकारिक सम्झौता त प्रेसै गरेको छैन नि।
त्यो एउटा सम्झौता उसले प्रेस गरेको थियो, पछि हटायो त्यो सुदन गुरुङ भन्ने मान्छेले हामी नेपाल भन्ने पेजबाट, तर त्यसमा हस्ताक्षर चाहिँ थिएन।
त्यो त मैले हो, मैले यही भन्दैछु क्या, त्यो सम्झौता जो सम्झौता गरिएका अहिले पनि सम्झौताविहीन छैनन् है यिनीहरू, सम्झौता सहित छन् यिनीहरू। तर के सम्झौता गर्यो भने आम नेपाली जनतालाई थाहा छ आज दिनसम्म? प्रश्न गर्नुपर्छ क्या। अब जेनजी जेनजी भनेर मात्रै लाग्नु भएन होइन,
त्यो यस्तो हो, काङ्ग्रेस र एमालेको सम्झौता जस्तै हुन्छ कि सर
त्यसो होइन नि युवाजी। त्यो मुभमेन्ट मैले अघि पनि भनिहालेँ, त्यो मुभमेन्टको सही नेतृत्व थियो यदि भने त्यो नेगोसिएसन गर्ने, त्यो पोलिटिकल एग्रिमेन्ट गर्न सक्ने त्यो हैसियत, त्यो शक्ति थियो कि त्यति बेला?
नेपालमा होइन।
त्यति बेला थियो, त्यो एउटा सर्टेन पोइन्टमा पुगेको थियो। तर अब छ नि, अब नेगोसिएसन गर्न सक्छ नि त पोलिटिकल्ली।
अब कहाँ सक्नु भने
अब पोलिटिकल नेगोसिएसन गर्न सक्दैन, किनभने अघि मैले भने फेरि सङ्गठित शक्तिहरू लागिसके, हाबी भइसके होइन, सङ्गठित शक्तिहरूको हाबी भयो कि फेरि।
खोजी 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 चाहिँ घर घर अब यस्तो हो क्या, असङ्गठित शक्तिहरू जो जो आए, तोडफोड गरे, भाषणबाजी गरे होइन, आगजनीमा समावेश भए, ती सबै तपाईँको समातिएका छन्। सङ्गठित शक्तिहरू शीतल निवास छिरिसकेका छन्।
हो त, त्यही त भन्दैछु मैले, त्यही कुरा त भनिरहेको छु मैले।
ल, thank you very much sir, किन बेकार पिटाइ खाने।
ल, thank you so much. पिटाइ त किन खानु पर्थ्यो सर, यहाँ मृत्युवरण गर्न तयार भएको मान्छे कहाँ पिटाइ खाने कुरा हान्नु भएको छ।
ल sir, thank you.
हस्, thank you so much.